जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 12 घण्टामा देशभर भारी वर्षा भएको छ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा मापन गरिएको विभागले जनाएको छ। वर्षापछि आएको बाढी पहिरोमा परी पछिल्लो 12 घण्टामा 2 जनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। बाढीले भोजपुरको साल्पा सिलिछो गाउँपालिका 4मा निर्माणाधीन इखुवा जलविद्युत आयोजनामा क्षति पुर्याउँदा एकजना मजदुरको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा बर्दियाको 12 बर्दिया गाउँपालिका 3 का 30 वर्षीय रमेश थारू रहेका छन्। बाढीले बेपत्ता थारूको शव अरुण नदीको सतीघाटमा फेला परेको हो। थारूसँगै बगेका 26 वर्षीय श्यामकुमार थारू हालसम्म बेपत्ता छन्। यस्तै बाढीमा परी 26 वर्षीय रामकिशन थारूको भने स्थानीयले उद्धार गरेका थिए। बाढीले 8वटा पुल र एउटा जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। त्यस्तै इर्खुवा खोलाको बाढीले त्यहाँ बनिरहेको इर्खुवा हाइड्रोपावर पूर्ण रूपमा क्षति पुर्याएको स्थानीयले जानकारी दिएका छन्। यता काठमाडौँको बल्खु खोलामा एकजनाको शव फेला परेको छ। खोलामा आएको बाढीले बगाएर उनको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। बाँके घर भएका सुकुम्बासी बस्तीमा बस्ने 45 वर्षीय रामस्वरूप महतोको शव अड्किएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै रातभरको वर्षापछि हनुमन्ती खोलामा आएको बाढीले भक्तपुरको विभिन्न स्थान डुबानमा परेका छन्। रातभरको पानीपछि नदी खोला किनार आसपासका टोल बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। राधे राधे, सल्लाघारी, जगाती लगायतको स्थान डुबानमा परेको भक्तपुर प्रहरी परिसरले जनाएको छ। उपत्यकामा बाढीमा फँसेका 36 जनाको उद्धार गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै निरन्तरको वर्षापछि आएको बाढी पहिरोले देशका अधिकांश जिल्लाहरूमा अस्तव्यस्त बनाएको छ। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ भने खोला आसपासका बस्तीहरू डुबानमा परेका छन्। प्युठानको प्युठान नगरपालिका 10 बुढादेवी बजारमा बाढी पसेको छ। बुसबाङ खोलाको बाढीले बजार र बजार आसपासको बस्ती डुबानमा परेको हो। स्थानीयका अनुसार बुढादेवी बजारमा कम्तीमा 12 घर डुबानमा परेका छन्। बाढीले केही घरहरू भत्किएको र कुखुरासहित पशु चौपाया बाढीमा बगेको स्थानीयले बताएका छन्। यसैगरी प्युठानको चकचके दाङको भालुबाङ सडकखण्ड पहिरोले अवरुद्ध बनाएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार बागदुला बिजुवार सडकखण्ड अन्तर्गत स्वर्गद्वारी बहुमुखी क्याम्पस नजिकैको सडकमा पनि खहरे खोलाको बाढी पसेकोले यात्रा असहज भएको छ। उता बाढीले महोत्तरीको बर्दिवास नगरपालिका 5 माईस्थान जंगल क्षेत्रमा पर्ने बेलगाछी पुलमा क्षति पुर्याएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा यात्रुहरू समस्यामा परेका छन्। प्रहरीका अनुसार बेलगाछी ढुङ्ग्रे खोला पुलसँग जोडिएको दक्षिणतिरको सडकको 5-6 फिट भाग भत्किएको छ। सडकमा क्षति पुगेपछि रातिदेखि नै यातायात ठप्प छ। राजमार्गमा क्षति पुगेपछि माईस्थान चोकबाट डाइभर्सन गरिएको छ।